आज कति नम्बर छ तिम्रो? 6 नम्बर। 6 नम्बरमा भनेछ रिक्वायर्डमा trading account, profit and loss account र ब्यालेन्स सिट। यदि जुन विद्यार्थीले ध्यान दिएर हेरियो ट्रेडिङ, प्रफिट एन्ड लस र ब्यालेन्स सिट, त विदाउट एडजस्टमेन्ट वाला कुनै गर्न सक्छौ। कुन वाला? विदाउट एडजस्टमेन्ट, जहाँ एडजस्टमेन्ट हुँदैन मात्रै आइटम दिएको हुन्छ, त्यो टाइम तिमी सजिलो तरिकाले गर्न सक्छौ। त्यही भएर पुरै ध्यान दिएर हेर्नु छ र बुझ्नु छ। बुझ्यौ? ल, क्वेसन नम्बर कति छ यो? ल, यसलाई फिक्स गर, ठिक छ? ल, 6 लाई के गरिदिए? फिक्स गरिदिए हो। अब यहाँ दिएको छ क्वेसन साइडमा हेर्ने, following is the trial balance of Bipin and Co company for the year ended Chaitra 2075। Date दिएको छ त यहाँ लेखिदिने अन के भनेको छ? के अन छ? 31 चैत्र लेख्दा हुन्छ। के लेखिदिन्छ? 31 चैत्र 2075। यस्तै गरेर पुरैमा लेखिदिने। कुरा बुझ्यो? बुझ्यो कि बुझेनौ? Very good. अब हेर्ने, वान बाई वान इन्ट्री गर्नु छ, जे जहाँ छ त्यही गर्ने। ल, याद गरेर आएछौ नि? ल, पर्चेज एन्ड सेल्स दिएको छ त पर्चेज कहाँ भइहाल्छ? हो, पर्चेज कुन साइड? Debit side. Purchase कुन साइड भइहाल्छ? Debit side. To purchase कति दिएछ अमाउन्ट? 2,50,000। अब खोज्ने पर्चेज रिटर्न दिएछ क्वेसनमा? दिएको छ? दिएको छैन। त पर्चेज कति दिएछ? 2 लाख। डाइरेक्ट यहाँ लेखिदिनु 2 लाख। यति बुझ्यौ? एन्ड के भनेको छ? सेल्स। अब सेल्सको अमाउन्ट कति दिएको छ? 5 लाख। अब सेल्स कुन साइड हुन्छ? डिआर साइड कि सिआर साइड? हो, बाई सेल्स कति दिएको छ? 5 लाख। यहाँ कति लेखिदिन्छौ? 5 लाख। यहाँ एमाउन्ट लेख्न बाँकी थियो। यति कुरा बुझ्यौ? त्यसपछि सेयर क्यापिटल। सेयर क्यापिटल कहाँ हुन्छ? भेरी गुड, यहाँ छ लाइबिलिटिज। यहाँ के गरिदिने? सेयर हो, सेयर क्यापिटल। गुड, ब्यालेन्स सिटको लाइबिलिटिजमा। अब सेयर क्यापिटल कति दिएको छ? 2 लाख। त यो यही लेख्ने। किन यहाँ लेख्ने? किनकि यसमा एड लेस गर्न अहिले बाँकी छ। त्यसपछि हेर्ने के दिएको छ? रेन्ट। अब रेन्ट डिआरमा दिएको छ कि सिआरमा दिएको छ? 12,000 दिएको छ। कति दिएको छ रेन्ट? 12,000। सिआरमा दिएको छ। यसको मतलब यो के हो? रेन्ट रिसिभ्ड हो। के हो? रेन्ट रिसिभ्ड हो। त कहाँ भइहाल्छ? त्यो इन्भेस्टमेन्ट दिएछ। हेर, कुन हजार? कहाँ 17,000? 17,000 छ प्लान्ट एन्ड मेसिनरी। ध्यान दिनु तिमीहरू। जस्तै हेर, सेयर क्यापिटल कति दिएछ? 2 लाख दिएछ। त्यसपछि के छ? रेन्ट। रेन्ट छ नि त, यसको मतलब 12,000 के छ? रेन्टै छ नि। सिआर साइड दिए हो। अब सिआर साइड दिएको छ रेन्ट, यसको मतलब यो कुन रेन्ट हो? हो, यहाँ के लेखिदिने? बाई पिएल को सिआरमा, यानि कि प्रोफिट एन्ड लसको सिआरमा। कति हजार अमाउन्ट भन बुकमा हेरेर। 12,000। त्यसपछि के दिएको छ? अब इन्भेस्टमेन्ट कहाँ गइहाल्छ? कति दिएको छ इन्भेस्टमेन्ट? यति बुझ्यौ? त्यसपछि खोज्ने के छ? प्लान्ट एन्ड मेसिनरी। यो कहाँ गइहाल्छ? एसेट्समा। प्लान्ट एन्ड कति दिएको छ प्लान्ट एन्ड मेसिनरी? 70,000। जति दिएको छ त्यति लेखिदिने। त्यसपछि के दिएको छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। कहाँ गइहाल्छ यो? प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा। के दिएको छ? एडमिनिस्ट्रेटिभ
एक्सपेन्सेस।
कति दिएको छ? 1,50,000। कुरा बुझ्यौ? त्यसपछि हेर्ने के दिएको छ? वेज कहाँ गइहाल्छ? एक्सपेन्सेसमा। केमा तिमीसँग छ? Trading account, profit loss account and balance sheet. त वेजमा कहाँ लेखाएको थिए? ट्रेडिङको डिआरमा हो। त यहाँ के भइहाल्छ? टु वेज कति दिएको छ? 15,000 दिएको छ त 15,000 लेख्ने, ठिक छ?
यति बुझ्यो? त्यसपछि के दिएको छ? स्यालेरिज। त स्यालेरिज कहाँ गइहाल्छ? के को?
Profit and loss account.
PL को डिआर मा। कति दिएको छ भन्नु तिमी? 20,000 कि 10,000? 15,000 के को थियो? वेज कति छ मलाई त्यो कुरा भन् त। 15,000। अरे बौका, तिमी 15,000 के को लेखाइदियो? 1,50,000 लेखिदिएछु म।
सर 20,000 भए।
अरे बौका,
ठिकै छ सर, ठिकै छ। वेजेसको छ 15,000 अनि स्यालेरीको छ
10,000। ल कति छ स्यालेरी?
10,000।
10,000। त्यसपछि के दिएको छ? ब्याड डेट कहाँ गइहाल्छ? यहीँ आउँछ पिएलएमा। याद हुन्छ नि, हुन्छ नि। ब्याड डेट कति दिएको छ?
5,000।
मात्र 5,000। त्यसपछि
Debtors and creditors.
Debtors and creditors. त पहिला डेटर्सको इन्ट्री गर्ने। डिआरसिआर दुवैमा दिएको होला, यसमा कन्फ्युजन नहुने। ल डेटर्स कति दिएको छ त्यसको आम्ने सामने?
54,000।
54,000। यहाँ कति लेख्ने एसेस्टमा? अब क्रेडिटर्स पनि दिएको छ, त क्रेडिटर्स कहाँ गइहाल्छ?
40,000 हुन्छ क्रेडिटमा। क्रेडिटमा 40,000 छ यसमा दिएको।
डेबिटमा कति दिएको छ?
डेबिटमा दिएको छ 54,000।
हजुर, 54,000 लेखिदियो त्यहाँ। अब क्रेडिटर्सको अलग्गै एन्ट्री गर्नुपर्छ।
डेबिटमा लेख्नुभयो क्रेडिट।
यानि कि डेटर्स भनेको एसेस्ट हो नि, एसेस्टको हेडिङमा लेख्नुपर्छ, यहाँ सब छुट्याएर लेख्नुपर्छ। रे बौका बस्न सिटमा है, धपचकाउँछ। यो कुरा बुझ्यौ? हो, किनकि एसेस्ट हो डेटर्स, त्यही भएर। त्यसपछि के भनेको छ? डेटर्स एन्ड क्रेडिटर्स भनेको छ।
अमाउन्ट लेख्नुभयो डेबिटको।
त डेबिटको अमाउन्ट लेख्ने नि यसमा।
क्रेडिटमा
हेर, सम्पत्ति जहिले पनि डिआर हुन्छ कि सिआर? ट्रायल ब्यालेन्समा डिआर हो त। यो एसेस्टको मतलब डिआर बुझ्ने। यहाँ सिआर डिआर दिइहालेछु हो।
यही त भनिरहेको छ।
लाइबिलिटिजमा हेर, ब्यालेन्स सिटमा डिआर सिआर हुँदैन, बुझ्यो? यदि तिमीलाई बुझ्नु छ त एसेस्ट के भइहाल्यो? डिआर। लाइबिलिटिज के भइहाल्यो? बुझ्नु छ तब। तर यहाँ मेन्सन गर्नु आवश्यकता छैन। एसेस्टको मतलब त्यस्तै हामी डिआर बुझ्छौँ, लाइबिलिटिजको मतलब त्यस्तै हामी सिआर बुझ्छौँ। मलाई लाग्दैछ जुन विद्यार्थीले पहिला भिडियो हेरेको होला, म मिस्टेकली यहाँ डिआर यहाँ सिआर लेखिदिएछु र त्यसमा कन्फ्युजन हुनु छैन। कुरा बुझ्यो? ल डेटर्स कति दिएको छ? 54,000। त्यसपछि के भनेको छ? क्रेडिटर्स।
क्रेडिटर्स 40,000।
हेर यो छ नि सेयर क्यापिटल छ नि, त्यसको अलिक तल लेख्ने। किन लेख्ने? किनकि सेयर क्यापिटलमा अरू आइटमहरू दिन बाँकी छ। त कति दिएछ क्रेडिटर्स? ल त 40,000 लेख्ने, ठिक छ। नेक्स्ट के दिएको छ? रिटर्न। कुन साइड दिएको छ? रे बौका, यहाँ हेर पहिला।
क्रेडिटमा पनि छ, क्रेडिटमा पनि छ।
ल डेबिटमा कति छ क्रेडिटमा कति छ त्यो कुरा भन् पहिला। डेबिटमा कति छ?
3,000।
क्रेडिटमा?
2,000।
ल अब कन्सेप्ट अलि राम्रोसँग बुझिहाल। म के भनेको थिएँ? रिटर्न यदि मात्रै हुन्छ, के हुन्छ? रिटर्न यदि मात्रै हुन्छ त डिआरमा जे रिटर्न हुन्छ नि त्यो भइहाल्यो कुन रिटर्न? Sales return. कुन रिटर्न? सिआरमा जे अमाउन्ट हुन्छ त्यो के भइहाल्यो? Purchase return. अब मलाई भन्यो यो डिआरमा छ त्यो कुन रिटर्न? Sales return. यसको मतलब जे हामी यहाँ 5 लाख लेखेछौँ के गर्नुपर्छ? 5 लाख यहाँ लेख्नुपर्छ, ठिक छ? हो, लेस गर्नुपर्छ। कति रिटर्न कति गर्छु लेस?
3,000।
3,000। अब यो 5 लाखबाट 3,000 घटाउँछु त कति भइहाल्छ? 4,97,000 हुन्छ डिआरमा। त्यसको मतलब त्यो के हो? Sales return. त कति भइहाल्छ? 4,97,000। कुरा बुझ्यो? अब यहाँ के दिएछ? सिआरमा रिटर्न छ यो पनि। अब यो रिटर्नको मतलब कुन रिटर्न भयो? Purchase return. जहिले पनि एउटा डिआरमा रिटर्न छ त्यो सेल्स रिटर्न, सिआरमा रिटर्न छ त तिमी बुझ्यौ? के बुझ्यौ?
Sales return CR, purchase return CR.
Return भन्छु बाबु त दिक्कत हुन्छ। रिटर्न।
Purchase return.
ल भन त, डिआरमा रिटर्न आयो त कुन रिटर्न? आइस रिटर्न।
Sales return. डिआरमा आयो त सेल्स रिटर्न।
सेल्स, सिआरमा आयो त माइन्डलाई स्थिर गर्न।
पर्चेज रिटर्न।
तिमीलाई म पहिला पनि भनेको थिएँ, क्लास रुममा हुन्छौ त you have to control what? Yourself, itself. कुरा बुझिरहेछौ? भिडियो चलिरहेछ?
भिडियो चलेको।
चलत बात यहाँ त ध्यान छ, यहाँ कहाँ ध्यान बा? ल बुझ्यो यो कुरा रे? त्यो मार्कर ल्या त मेरो, यो मार्करमा इङ्क सिधियो।
अब यो रिटर्न दिएछ 2000, यो कुन रिटर्न भयो?
Purchase
purchase return. त कहाँबाट लेस गर्नुपर्छ?
पर्चेजबाट।
पर्चेजबाट। हेर कति हुन्छ यहाँ, 2,50,000 छ। मिस्टेक त गराइदियो तिमीहरू। 2 लाख
50,000 माइनस 2,000।
माइनस कति हजार?
2000।
म सर्टकट युज गर्दैछु, ठिक छ? यहाँ कति भइहाल्छ यो?
2,48,000।
2 लाख।
48,000।
यति बुझ्यो?
जी सर।
भेरी गुड, यसको काम खतम। त्यसपछि हेर के लेखेको छ, फ्राइट। यो फ्राइट कहाँ हुन्छ?
डेबिटमा।
के को डेबिटमा?
टिए को डेबिटमा।
है?
टिए को डेबिटमा। टिएल भन्छ त्यसलाई।
फ्राइट कति दिएको छ हेर त, 7,000।
जी सर।
ल यसलाई टिआर, यसलाई पिएल, यसलाई बिएस। टिआर को मतलब टार्केस होइन, trading profit loss and balance sheet. ल त्यसपछि के दिएछ फ्राइट पछि? Account receivable and bills receivable. Account receivable को मतलब के? सम्पत्ति, एसेट। कहाँ गएको छ यो?
त्यसमा।
सम्पत्तिमा।
अकाउन्ट। ल अकाउन्ट रिसिभेबल कति दिएको छ?
30,000 डेबिटमा, 20,000 क्रेडिट।
ल 30,000 डेबिटको मतलब यो एसेट वाला। त्यसपछि के दिएछ? Account payable.
जी सर।
त यहाँ के लेख्छु? अकाउन्ट कति दिएको छ?
20,000।
मात्र 20,000। भेरी गुड, यति बुझ्यो?
जी सर।
त्यसपछि दिएछ क्लोजिङ स्टक। त क्लोजिङ स्टक कहाँ गइहाल्छ? म के भनेको थिएँ हिजो? कहाँ लेखेको थिएँ? यहाँ लेखेको थिएँ। कुन कन्डिसनमा लेखेको थिएँ? जब ब्यालेन्स सिट भनेको हुँदैन र त्यो ट्रायल ब्यालेन्समा दिएको हुन्छ, ब्यालेन्स सिट भनेको हुँदैन र त्यो कन्डिसनमा हामी ट्रेडिङको डिआरमा लेख्छौँ। कुन कन्डिसनमा? मात्रै भनेको छ ट्रेडिङ, मात्रै भनेको छ ट्रेडिङ अकाउन्ट बनाऊ, त्यहाँ दिएछ क्लोजिङ स्टक, त्यो कन्डिसनमा हामी कहाँ लेख्छौँ?
क्रेडिटमा।
क्रेडिटमा। तर ब्यालेन्स सिट भनेको छ बनाउनलाई, क्लोजिङ स्टक दिएको छ त हामीले कहाँ लेख्नुपर्छ? एसेटमा। कन्सेप्ट बुझ्यौ?
जी सर।
ल क्लोजिङ कति दिएको छ?
1,50,000।
1 लाख ल भेरी गुड।
50,000।
ल अब के गर्नु छ हामीलाई? जोड घटाउ गर्नु छ, हताश हुनु छैन। ल जोड घटाउ गर्ने त ल टार्गेश्वर गर त। ल अब यो सबै जोड्छु त बढी यो साइड छ बढी अमाउन्ट कि यो साइड छ बढी अमाउन्ट? क्रेडिटमा कति दिएको छ? 4 लाख। यसको मतलब यहाँ पनि कति हुन्छ?
4,97,000।
4,97,000। यहाँ के लेखाइहाल्छ? टु ग्रोस
प्रफिट
सिडी। कति थप्नुपर्छ? अब यो सबै जोडेर यो घटाऊ, कुरा बुझ्यौ? यो सबै जोडेर 2,48,000, यो 7,000 जोड्न कति भइहाल्छ यो पुरा?
2,69,000।
ल कति भयो? 2 लाख। अब घटाउँछु 4,97,000बाट 2,69,000 त कति हुन्छ? 2,27,000। प्रफिट आएछ त यहाँ के भइहाल्छ? बाई ग्रोस प्रफिट बिडी कति आएको छ यो? 2 लाख। यहाँ पनि कति लेखिदिन्छु? ट्रान्सफर भयो, डिआरमा आयो त सिआरमा गर्ने, सिआरमा आयो त यति बुझ्यो? अब हेर्ने, अब दुवै साइड जोड्ने, कुन साइड बढी छ? यो साइड बढी छ कि यो साइड बढी छ? त यही साइड बढी छ। त कति छ? 2,27,000 प्लस 12,000 जोड्छौ त कति हुन्छ?
40,000।
2 लाख। यहाँ पनि कति हुन्छ?
2 लाख।
2,39,000। अब यहाँ थप्नु पर्छ त, यहाँ थप्नु पर्छ त के लेखिदिन्छु? टु नेट प्रफिट सिडी लेख्दा हुन्छ, नलेख्दा पनि हुन्छ। ल अब 1,50,000, ल 1,65,000। अब 1,65,000 आएछ त के गर्ने? 2,39,000बाट 1,65,000 घटा, 70,000। त्यहाँ कति लेख्ने?
74,000।
74,000। ठिक छ। अब यो 74,000 कहाँ एड गर्नु छ हामीलाई?
ब्यालेन्स सिटको डेबिटमा।
नेट प्रफिट कति आएको छ?
क्रेडिटमा, क्रेडिट छ, डेबिटमा।
कहीँ नेट लस हुन्छ त यहाँ माइनस गर्नुपर्छ यहीँ। ल अब 2 लाख प्लस 74,000 जोड्छु त कति भइहाल्छ?
2,74,000।
74,000। बुझ्यो? अब सबैलाई जोडेर यहाँ लेखिदिनु।
2 लाखबाट माइनस गर्नुपर्छ जति लस हुन्छ।
लस हुन्छ यहाँ त, यहाँ आइहाल्थ्यो नि बाई नेट लस। ल सबैलाई जोड लेख।
अहिलेको जोडल भयो। अरे मुख, ए तिम्रो मुख कान पुरै कुन रेड भइहाल्यो, के छ समस्या?
5,40,000।
रे बिस्तारै बिस्तारै लेख न, बिस्तारै बिस्तारै हेर। यो तारकेश्वरको समस्या के छ? यो केटा म भने नि हिजो हपलेस भइहाल्छ, भइहाल्छ नि यो केटा हपलेस हुन्छ त बाबु गयो, हपलेस हुनु छैन हामीलाई।
3,14,000।
3 लाख त 3,14,000 नलेख्ने, 3,34,000। सपोज मिलेन त हामीलाई के गर्नुपर्छ, के लेखिदिनु पर्छ? सस घटाएर जति हुन्छ कति घटा त 34, 3,34,000 त्यसबाट लेखा पर्थ्यो प्लस ल ध्यान दिने, यहाँ सस्पेन्स कुन कन्डिसनमा लेख्छ? जब मिल्दैन। अब यहाँ 2,27,000 बुझ्यो यो कसरी आयो? यो सबै जोडेर आयो 4,97,000। यो सबै जोडेर आएको थियो कति, जति आएको थियो त्यति, यो सबै जोडेर आएको थियो नि, त्यसबाट हामी घटाइदिन्छौँ त यति भइहाल्छ 4,97,000। त्यसपछि 2,27,000 यहाँ के लेखेको छ? ग्रस। अब यो साइड प्रोफिट आयो, यो डिआर साइड कि सिआर साइड? डिआर छ त यहाँ यो के छ? हो त डिआर छ त कहाँ ट्रान्सफर गर्ने? सिआरमा। कहीँ डिआरमा हुन्थ्यो त कहाँ, सिआरमा हुन्थ्यो त कहाँ ट्रान्सफर गर्थ्यो? हो डिआर हुन्छ त सिआर, सिआर हुन्छ त डिआर। अब डिआरमा छ त कहाँमा गएर ट्रान्सफर? कति लेख्यो?
2,27,000।
कहाँबाट यो लेख्यो 2,27,000? कहाँ घटायो?
यहाँ 2,27,000 छैन, डेबिट साइडमा।
यो 2,27,000 सेम टु सेम यहाँ लेखिदिएछु। कुरा बुझ्यो? अब यहाँ पनि जोड घटाउ गरियो त त्यसपछि कुन साइड कमायो? यो साइड कमायो त यहाँ थप यो साइड के लेख्यो? नेट प्रोफिट कति आएको छ? 74,000। त नेट प्रोफिटको मतलब तिम्रो फाइदा भयो त यो हाम्रो पुँजीमा के हुन्छ? एड भइहाल्छ। अब हेर त यहाँ नेट प्रोफिट के भएको छ? एड भएको छ। कति एड भएको छ? कुरा बुझ्यौ? जोडेर यति गरेर यस्तो गरिदिए। कुनै डाउट छ यसमा कि सर म बुझेन? बुझ्यो? हेर तिमी के गर्ने, आफ्नो माइन्डलाई स्थिर गर्नु छ। हरबराउँछौ त केही बुझ्दैनौ। अब तिमीलाई मैले भनिदिएँ तिमीलाई, ल तिमी जोड, त कोही शान्त भएर जोड्नु छ, यति यति कति हुन्छ। हरबराउँछौ त दिक्कत हुन्छ। कुनै ठाउँमा तिमीलाई अहिले जानु छ? जानु छैन। त क्लासरुममा छौ त पुरा स्थिर भएर जबसम्म आफूलाई तिमी कन्ट्रोल गर्न सक्दैनौ तबसम्म तिमी केही गर्न सक्दैनौ। त जहिले पनि आफूलाई कन्ट्रोल गर्न सिक। जस्तो परिस्थिति आए पनि तिमी आफूलाई के गर्नुपर्छ? कन्ट्रोल गर्नुपर्छ। यहाँ अहिले त म भन्दैछु, केही बोल्दैछु, तिमीलाई भने ल क्यालकुलेट गर, त पुरै माइन्डलाई स्थिर गरेर पुरै हताश हुनु छैन कि सरले मलाई के भन्छ, केही तिमीलाई म भन्दिनँ। शान्त भएर जोड्नु छ, त्यसपछि भन्नु छ। कुरा बुझ्यो मेरो? के बुझ्यो?
राम्रोसँग जोड्ने, शान्त भएर।
ल केही डाउट छ माइन्डमा? ल आजको लागि यति नै।